जाडो साथीहरू, एकदमै जाडो छ आज, -8। टाइमर पनि सेट गरेको छु। यो एउटा रोल काट्नलाई कति टाइम लाग्छ त? यो के हो यस्तो लौडा लसुन जोड्नु पर्ने। Good morning and welcome to my new vlog. आजको भ्लगमा नै उहाँलाई म स्वागत गर्दै अनि आजको काम चाहिँ हाम्रो एकदमै अब के गर्ने होइन, कम बिहान बिहान त काममै जानु पऱ्यो होइन, बिहान त हामी काममै जानुपर्छ। अनि अब खाजा पनि बिहान बिहानको खाजा सकिसकेको हुन्छ। अनि रेडी भएर चाहिँ हामी के गर्नुपर्छ त, कम्पनीमा ट्याक्क जानुपर्छ। यस्तो आइस भएर यति चिप्लो भएको छ जाडोले गर्दाखेरि, मतलब अहिले चाहिँ पुरा हिउँहरू पनि अलिक पग्लेर छ होइन। जाडो साथीहरू, एकदमै जाडो छ आज, -8। बिहान बिहानै मेसिन चलाउनु नपरेर अब यो साइडमा अहिले काम गर्नु परेको छ। यसरी सफा गर्नु चाहिँ हावा आउँछ नि त यसबाट, अनि यस्तो मजाले हावा हान्छ होइन। आज सायदै हामीले मेसिनै चलाउँदैनौँ। अहिले हामी चाहिँ काट्ने काम चाहिँ लगातार गरिरहेछौँ। रमेशले प्याकेट गर्दैछ, प्याकिङ पनि दुई दुई खालको गर्नुपर्ने हुन्छ। फुलजाङ हाम्रो कान्छा भाइ चाहिँ यसरी हल्लाउने गरी भित्र काम भइरहेछ। अनि यस्तो रोल एउटा काट्नलाई कति टाइम लाग्छ त, अब हामी अनुमान गरौँ एकचोटि। मैले यहाँ टाइमर पनि सेट गरेको छु। यो एउटा रोल काट्नलाई कति टाइम लाग्छ त, अब हामी यसलाई चेक गर्दै हामी काट्दैछौँ अहिले। कति टाइम लाग्छ त्यो म ठ्याक्कै स्टार्ट हुने बित्तिकै प्ले गरेर देखाउँछु अब है त। यो र यो र यो सँगै थिच्नुपर्ने हुन्छ है। अब मैले 1 2 3 गो, ओके सुरु भयो ल। त्यो स्पिड त बहुत ज्यादा नै स्पिड भइरहेको हुन्छ, एकदमै स्पिडले काट्छ नि त। 11 सेकेन्ड यस्तो ज्यादा स्पिडले घुमिरहन्छ। अनि कतिको स्पिडमा काम गर्नुपर्छ भन्ने कुरा त यहाँबाट पनि थाहा भइहाल्छ होइन। यो यति बिचमा चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ। अनि रमेशले चाहिँ प्याकेट गरिसकेको हुन्छ। यतिको स्पिडमा घुमिसक्दाखेरि यो काट्नुभन्दा अगाडि नै त्यहाँ पनि प्याकेट गरिसक्नुपर्ने हुन्छ। अब हेर्नुहोस् कति टाइम लाग्छ एउटा काट्नलाई, कति लाग्छ होला अनुमान गरौँ त।
5 मिनट, कति मिनट, 3 मिनट लाग्छ कि?
होइन, त्यत्रो त लाग्दैन, कम त छिटो काट्छ यसले। लगभग लगभग यो 170 मिटरको छ है फेरि यो चाहिँ।
12.1, 5 मिनट, 5 मिनट पनि लाग्छ, लाग्दैन लाग्दैन कि अब।
5 मिनट लाग्दैन?
लाग्दैन।
मेरो विचारमा 2 मिनट पनि लाग्दैन जस्तो छ हौ। ल अब हेरौँ है त, 1 मिनट त भइसक्यो है। 170 मिटर काट्नलाई कति मिनट लाग्छ भनेर यहाँबाट अनुमान गर्न सकिन्छ। अनि कतिको स्पिडमा काम गर्नुपर्छ भन्ने कुरा पनि यहाँबाट थाहा भइहाल्छ होइन। कोरिया सजिलो छ र?
सजिलो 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 गाह्रो छ कि। अहिले त गफ गर्न पाइयो त, गफै गर्न पाइन्न त भोटे आउने भने त।
ओहो उहाँ बिग्रियो। ल ठिक छ, स्टप गर्ने होइन, लगातार हानेको हाने गर्नुपर्छ। बिग्रे पनि, अति नै बिग्रियो भने चाहिँ हामीले रोकेर काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कति छिटो, 2 मिनट पनि लाग्ला जस्तो छैन है। हेरौँ ल, सकिन लाग्यो, अब स्टप गर्नुपर्ने हुन्छ यहाँबाट। स्टप, ल कटेरै गइसक्यो। स्टप, वाउ 2 मिनट पनि लागेन। कति स्पिडमा काम गर्नु पर्दो रहेछ भनेर यहाँबाट थाहा भयो नि त। अब
अनि अहिले यहाँ भोटे नभएर यसरी गफ गर्न पाइयो नि त अनि।
भोटे छैन, साहुहरू छैनन् यहाँ, अनि फुजाङनिम पनि छैन। त्यसले गर्दा मस्तले हामी गफ गर्दा पनि काट्दैछौँ। अब
अनि बोल्ने गर्ने फुर्सद हुँदैन यतै।
बोल्ने क्यार्ने फुर्सदै हुँदैन, यसरी भिडियो सिडियो बनाउने फुर्सद पनि हुँदैन। त अहिले अलिक फ्री भएकोले गर्दा हामी चेक गर्दै अनि भिडियो बनाउँदै काट्दैछौँ। काट्ने काम पनि सकियो, सबै काम सकेपछि के गर्ने त अब? वेल्डिङ गर्ने, फलाम काट्ने, के के मिलाउने। रमेशले यहाँ सफा गर्दैछ, ठिक छ नि? ल यस्तो छ हालत के काम नभएर। अब यहाँनिर यिनीहरूलाई काटकुट गर्ने, मिलाउने, अनि टक्क पारेर चाहिँ कम्पनीभित्र चाहिँ के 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 अड्काउनेहरू बनाउनु पर्ने, अब वेल्डिङ काम के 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 कामहरू हुन्छ। यस्तै यस्तै छ क्या आजको दिन। यो चाहिँ वेल्डिङ मेसिन हो है। अब यसलाई काटेर वेल्डिङ गरेर के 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 गरेर मिलाउनु पर्ने हुन्छ। ल वेल्डिङ गर्ने भनेको छु नि, यहाँ मैले वेल्डिङ गर्दैछु, यस्तो हुन्छ।
सक्यो है जोडिएर। के हो के हो यस्तो लौडा लसुन जोड्नु पर्ने। यस्तो बनाइयो, यो जस्तै ठ्याक्कै यहाँ लाउने भनेर बनाइदिएको एउटा कम्पनीको काम हो यो चाहिँ। अब सबै व्यवस्था गर्दैछ कान्छाले, काम सबै सकियो। यस्तो छिटो आगो टिप्छ कि यसले। अनि बल्ल बल्ल यहाँ हामीले दुःख गरेर वेल्डिङ गरेर सिद्ध्यायौँ। अब आजको ड्युटी पनि यति नै हुनेवाला छ है। अब काम पनि धेरै छैन। यो फुस्काउनुपर्छ नि कता हो। ल काम सक्यो। उतापट्टि रमेशको काम पनि सक्यो। रमेश काम सक्यो? त्यतिका ल्याङ बगडा हुन्छ क्या काम। ल अलिअलि बोक्न सकौँ हो। त्यो त्यतै उस परको हो, आफूले निकाल्ने पानीको होला कि कहाँको को नि। ल काम पनि सकियो। अब के गर्ने, साहुको मात्रै गाडी छ त नि। मरे त कि खोइ फुजाङको गाडी, फुजाङको गाडी उतापट्टि रहेछ, बुवा आमा आएनन्। ल ठिक छ। अब काम नभएपछि आज हामीले मेसिन पनि चलाएनौँ, काम पनि छैन। बिहान बिहानै काट्यो सक्यो। हिउँ पनि राम्ररी पग्लेको छैन है। मजाले घुम्ने टाइम चाहिँ आयो। लगभग लगभग 1 बजी छुट्टी भयो आज चाहिँ। अब के गर्ने त कान्छा, खाना खाइहाल्को? खाना नुहाएर पो खानु पर्ला हौ। खानासाना खाइयो। खाना खाइसकेपछि अब यता हेरौँ, साहुले अर्को सामान लिएर गएको छ आज। अब कतै अलिकति काम होला कि भन्ने आशा होइन, किनभने सामान लोड गरेर गएको छ नि त। कान्छा के भयो, नुहाउने भर्खर? ओके, सामान लोड गरेर लगेको छ, त्यसले गर्दा आज सामान गइराखेको हुनाले चाहिँ कतै काम हुन्छ कि भन्ने आशा। अब हेरौँ, काम भइहाल्यो भने त राम्रो, काम भएन भने त काम नहुँदाखेरि यस्तो हुन्छ। अब दिउँसै काम छोड्नु परिरहेको छ। ए! भुकेर हैरान पार्छ यार। फेरि गेट खुल्ला छ यिनीहरूलाई छोडौँ भन्दा पनि, त्यही पनि एकछिन छोडौँ। खेल रमाइलो गर ल, आऊ रमाइलो गर यहाँ, जाऊ आऊ ल। अरे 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 भाग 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 भाग। ओके, भर्खरै अब काम गरियो, अघि सफा गरिसक्यौँ हामीले, सबै कुराहरू रेडी भएको छ। अब केही छैन, आनन्द भएको छ। कामै छैन त आनन्द नभएर पनि के गर्ने होइन, बहुत आनन्द भएको छ, तर पैसा चाहिँ छैन। अब आनन्द त हुन्छ, पैसा चाहिँ छैन, त्यसले गर्दाखेरि अलिकति झ्याउ हुन्छ साथी मित्रहरू। काम चाहिँ भयो, दाम पनि हुन्छ, तर काम बहुत हुँदाखेरि चाहिँ दाम पनि हुन्छ, तर के भन्दाखेरि यताउता डुल्न चाहिँ पाइँदैन, त्यही हो समस्या। अनि यिनीहरूलाई मैले छोडिदिएँ अहिले एकैछिन। अब कम्पनीको हाल यस्तो छ, यही दरले कामै चलेन भने त समस्या होला कि होइन, समस्या होला कि भन्ने पिर हुन्छ। अरू त त्यस्तै हो। भाग उता हेर न, मलाई झम्टिन खोजेको के यस्तो छ कि यो मलाई झम्टिने हो? हाँ ल लुक जा। सुन्छ भनेको पनि सुन्छ। बन्द गर्नुपर्छ यिनीहरूलाई। म छु यतिखेर इभिनिङ वाकमा निस्किएको छु म। अब काम पनि छिटो सकेपछि के गर्ने त होइन, इभिनिङ वाक त गर्नै पर्यो। चट्ट पारेर भ्यू हेर्नु न कस्तो राम्रो राम्रो है। भर्खरै के के खनेर यहाँ पनि नयाँ नयाँ बस्ती बसाउन जस्तो लाग्यो, बसाउने जस्तो छ है बस्ती। जे होस् रमाइलो छ। कति सानो घुम्थ्यो हौ यत्रो पनि, यस्तोमा त गाडी घुमाउनु पनि झ्याउ हुन्छ क्या। यहाँनिर छ कुमकाङ। ल चट्ट म चाहिँ अघि यस्तो राउन्डिङ हालेर यो बाटो आएको, लगभग लगभग म 2 किलोमिटर जति हिँडिसकेँ। कम्पनीमा पनि आइपुग्यो। अब लगभग लगभग म कति 4 किलोमिटर जति चाहिँ दौडेँ, अब त्योभन्दा बढी सकिएन आज। 3 किलोमिटर जति चाहिँ पुग्यो कि त्योभन्दा बढी चाहिँ भएन। ओके साथी मित्रहरू, आजको भ्लग तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अब हामी अर्को भ्लगमा भेटौँला। Thank you so much for watching. Bye bye.